ॐ श्री पुरुषोत्तमाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री गणेशाय नमः। ॐ श्री सद्गुरुचरणकमलेभ्यो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वन्दे बन्दारुमन्दारं वृन्दावनविनोदिनं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, हामी पुरुषोत्तम महात्म्य श्रवण गर्दै गर्दै आउने क्रममा आज 17औं अध्यायको महात्म्य श्रवण गर्नका लागि उपस्थित भएका छौँ र पुरुषोत्तम महिना असोज महिनाको 30 गतेसम्म रहनेछ। त्यस दिनसम्म हजुरहरूका समक्षमा जुन 31 अध्याय महात्म्य रहेको छ, यो महात्म्य पुरा हजुरहरूलाई हामीले श्रवण गराउने प्रण गरेका छौँ। आफ्नो स्वास्थ्यले भ्याएसम्म, आफ्नो चाहिँ स्थितिले भ्याएसम्म, आफ्नो बुद्धि र मतिले भ्याएसम्म र परमात्माको कृपा रहेसम्म हजुरहरूका समक्षमा अवश्य पनि हामीले महात्म्य श्रवण गराउनेछौँ र हजुरहरू पनि श्रवण गरेर धन्य बन्नुहोला। उनै प्रभु परमात्माको बाणी रहेको छ, जुन पुरुषोत्तम महिना मासहरूका राजा हुन् र पुरुषोत्तम महिनाको उपासना गर्नाले, पुरुषोत्तम महिनाको व्रत बस्नाले, पुरुषोत्तम भगवानको चिन्तन गर्नाले सारा हाम्रा दुःख कष्टहरू उनै पुरुषोत्तम भगवानको कृपाले नाश भएर जान सक्दछ। हामीले विश्वास गर्नुपर्दछ। विश्वासो फलदायक भनेर शास्त्र आदिले भनेका छन्। हुन्छ कि हुँदैन भनेर मनमा सङ्कोच लिन थालियो भने बन्न लागेका कामहरू पनि बिग्रन सक्छ। डर, त्रास, भय हामीमा रह्यो र शङ्का, उपशङ्का र चिन्ता मात्रै ज्यादा रह्यो भने हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, जुन कथा हजुरहरूलाई हामीले श्रवण गराइरहेका छौँ, यही कथा, यही महात्म्य नैमिषारण्यमा भेला हुनुभएका सम्पूर्ण ऋषि, सन्त, ब्राह्मण आदिलाई सम्बोधन गर्दै उनै सुतजी महाराजले यो कथा, यो महात्म्य श्रवण गराइराख्नु भएको छ भने उनै वाल्मीकि मुनिले, जो सूर्यवंशी दृढधन्वा नाम गरेका राजा हुनुहुन्थ्यो, राजाले वाल्मीकि मुनिलाई सोध्नु भएको जुन प्रश्न रहेको थियो, मलाई यो अतुल धन सम्पत्ति ऐश्वर्य कहाँबाट प्राप्ति भयो गुरुजी, मलाई यसको स्रोत बताइदिनुहोस्, यसको कारण बताइदिनुहोस्, तपाईँ त भूत भविष्य र वर्तमान सबै जान्नेवाला हुनुहुन्छ प्रभु भनेर यसरी बिन्ती गरिसकेपछि उनै वाल्मीकि मुनिले, हे राजन, तपाईँ श्रवण गर्नुहोस्, तपाईँको पूर्व जन्मको वृत्तान्त म तपाईँलाई श्रवण गराउँछु भनेर उहाँले उनै दृढधन्वा राजालाई पूर्व जन्मको वृत्तान्त श्रवण गराउँदै हुनुहुन्छ र हामी पनि श्रवण गर्दैछौँ। उनै वाल्मीकि मुनिले भन्दै हुनुहुन्छ, हे राजन, तपाईँ पूर्व जन्ममा सुदेव नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो। पुत्र नभएका कारणले गर्दा तपाईँले उनै श्रीहरि नारायणको अति तपस्या गर्नुभयो। ताम्रपर्णी नदीको किनारमा गएर 4000 वर्षसम्म त तपाईँले सुकेका पात र पानी मात्रै खाएर तपस्या गर्नुभएको छ र तपस्या गर्नुभएको थियो। हे राजन, त्यसै कारणले गर्दाखेरि उनै प्रभु श्रीहरि परमात्मा आएर तपाईँको इप्सित वर दिनुभयो, यानि कि वरदान दिनुभयो र पुत्र हुनेछ भनेर यसरी वरदान दिनुभयो। तर परमात्माको उपर रहनेछ, उनको आयु कति रहनेछ भन्ने कुरा, र तिमीले आफ्नो कर्म अनुसार अवश्य पनि, तिम्रो भाग्य अनुसार अवश्य पनि सुख र दुःख भोग्नै पर्दछ।
हे सुदेव ब्राह्मण भनेर यसरी भन्दै हुनुहुन्थ्यो। र पुत्र पनि भइसकेका छन् उनै सुदेव ब्राह्मणका। र पुत्र भइसकेपछि सुदेव ब्राह्मणका घरमा उनै एकदमै तेजवान देवल ऋषिको आगमन भएको थियो। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, देवल ऋषिको आगमन भइसकेपछि उनै देवल मुनिले जो सुदेव ब्राह्मणका छोरा हुनुहुन्थ्यो सुखदेव, उहाँले नाम राख्नु भएको थियो, उहाँको भविष्य बताउनु भएको थियो। हे सुदेव ब्राह्मणजी, अहिले त तपाईँ प्रसन्न हुनुहुन्छ, तर यही छोराका कारणले गर्दा एक दिन तपाईँले शोक भोग्नु पर्नेछ। यो शोक तपाईँलाई तपाईँको छोराको उमेर 12 वर्ष पुगेपछि यो शोक तपाईँलाई आउनेछ। छोरामा सबै गुण हुँदा हुँदै पनि एउटा दोष के रहेको छ त भन्दाखेरि उनको दोष पनि होइन यो हुन त, तर उनको भाग्य हो। उनको जुन आउँदाखेरिको ब्रह्माजीले लेखिदिनु भएको उनको जुन यो भाग्य नै मान्नुपर्दछ, भाग्य नै ठान्नुपर्दछ। त्यसैले उनको आयु कमी छ, 12 वर्षको उमेरमा उनको मृत्यु जलमा डुबेर हुनेछ भनेपछि उनै सुदेव ब्राह्मणलाई अत्यन्त चिन्ता परेको थियो, साह्रै दुःख परेको थियो। अब उनै नारदजीले उनै नारायण प्रभुसँग सोध्दै हुनुहुन्छ, हे प्रभुजी, ततः किमभवत् तस्य प्रबुद्धस्य महीपतेः तन्मे वद कृपा सिन्धो शृण्वतां पापनाशनम्। नारदजीले भन्नुभयो, हे कृपाका सिन्धु, हे दयाका सागर भगवान, आफ्नो पूर्व जन्मको यहाँसम्मको वृत्तान्त जानिसकेका ती दृढ धन्वा नाम गरेका जो राजा हुनुहुन्थ्यो, अब त्यस पछाडि सुन्नेहरूको पापलाई नाश गर्नेवाला त्यो वृत्तान्त के भयो त सबै मलाई कहिबक्सियोस्। अब त्यस पछाडि के के भयो त, उनले के सन्तान सुख पाए त, के भयो, सबै कुरा भनिदिनुहोस् भनेपछि अगाडि गएर उनै बदरीपति श्रीहरि उनै श्री नारायण प्रभुले बताउँदै हुनुहुन्छ। स्वकीय चरितं श्रुत्वा प्राक्तनं चकिताननं राजानं पुनरेवाह वाल्मीकि श्रवणोत सुखम। उनै वाल्मीकि मुनिले जो आश्चर्य लाग्दो कथा भनौँ अथवा कहानी भनौँ, पूर्वजन्मको चरित्र भनौँ, यो कुरा उनै दृढधन्वा राजालाई सुनाउनु भएको थियो। जुन आश्चर्य लाग्दो चरित्र त्यही म तपाईलाई भन्दैछु, सावधान भएर तपाईले श्रवण गर्नुहोस्। वाल्मीकि मुनिले के भन्दै हुनुहुन्छ त दृढधन्वा राजालाई? इति ताः शीतला वाचः समाकर्ण्य प्रिया मुखात् सुदेवो धैर्यमालम्ब्य हरौ चित्तमधारयत्। यहाँनिर अब के भन्नुभयो त वाल्मीकि मुनिले भन्दा, हे राजन, तपाई जब सुदेव ब्राह्मण हुनुहुन्थ्यो पूर्वजन्ममा, त्यतिखेर तपाईलाई पुत्र शोक परिरहेका बेलामा उनै देवल मुनिले जुन भविष्य बताउनुभयो, यो भविष्य सुनेर तपाईलाई चिन्ता परिरहेका बेलामा, पुत्र शोकै त नभनौँ, तर तपाईलाई जुन चिन्ता परेको थियो नि उहाँले भविष्य बताउँदाखेरि, यस्तो अवस्थामा जुन तपाईकी पत्नी गौतमी थिइन्, उनले बारम्बार तपाईलाई सम्झाउँदी भइन्, सम्झाइन्, अरे पतिदेव किन चिन्ता गर्नुहुन्छ, हुनेहार दैव नटार, जे कुरा हुनु छ त्यो त भएरै छाड्छ। तपाईले उनै हरि, उनै श्रीहरिको तपाईले चिन्तन गर्नुहोस्, उनै प्रभु परमात्माको तपाईले ध्यान गर्नुहोस्, उहाँमा आफ्नो मन लगाउनुहोस् भनेर यसरी बारम्बार सम्झाउँदाखेरि निःश्वस्य दिनवदनो यद्भाव्यं तत् भविष्यति इति निश्चित्य मनसा पुष्पाद्यर्थं वनं ययौ। त्यस पछाडि यसरी जे हुनु छ त्यो त भएरै छाड्छ नि हे पतिदेव भनेर तपाईकी जो गौतमी पत्नीले सम्झाउँदाखेरि तपाईले पनि बुझ्नुभयो र लामो सास फेर्नुभयो, ओहो हुन त हो, अब शोकै गरेर चिन्तै गरेर मात्र हुनेवाला के छ र। त्यसैले अब म पुष्प आदि लिन, समिता आदि लिनका लागि वनमा जान्छु भनेर तपाईले यो निश्चय गर्नुभयो र तपाई सुदेव ब्राह्मण वनतिर लाग्नुभयो। यसरी सुदेव ब्राह्मण वनतिर लागिसकेपछि उहाँले समिधाहरू पनि ल्याउनुहुन्थ्यो, यसरी पुष्पहरू पनि ल्याउनुहुन्थ्यो पूजा गर्न, भगवानको पूजा गर्न, फलफुलहरू पनि जे भेटिन्थ्यो त्यो लिएर आउनुहुन्थ्यो। यस्तै गर्दा गर्दै गर्दा गर्दै एवं कृतवतस्तस्य कियान कालो गतः क्रमात् समित कुशफलाद्यर्थं कदाचित काननं ययौ। कुनै समयको कुरा हो, धेरै समय बितेर गइसकेको थियो। यस्तै समयमा फेरि कुनै दिन यिनै सुदेव ब्राह्मण समिधा, कुश, फलफुल आदि लिनका लागि जङ्गलमा जानुभयो। जङ्गलमा जानुभएको थियो। जङ्गलमा गएर उनै सुदेव जो शर्मा हुनुहुन्थ्यो उहाँले उनै हरि भगवानको चिन्तन पनि गर्नुहुन्थ्यो, केही बेर ध्यान पनि गर्नुहुन्थ्यो उहाँले। र यसरी गर्दा गर्दै धेरै दिन बित्दै गइरहेको थियो। एक दिनको कुरा के भयो त भन्दा, जुन दिन उहाँले धेरै समय वनमा बिताउनु भएको थियो त्यही दिनको कुरा रहेको छ यो। जो छोरा सुखदेव थिए, सुखदेवले अब साथी सङ्गीहरूसँग खेल्नु पर्यो भनेर उनी घरबाट निस्किए, आफ्नो कुटीबाट उनी निस्किए र घरबाट निस्किसकेपछि आफ्ना साथीहरूलाई भेटे र सबैका साथमा ती सुखदेव जो छोरा थिए सुदेव ब्राह्मणजीका, उनै सुखदेव साथीहरूका साथमा कुनै बापी तलाउमा उनी गए। र ग्रीष्म ऋतुको महिना थियो, अत्यन्त गर्मी पनि थियो त्यतिखेर। त्यो दिनमा जेठ असार ग्रीष्म भनेर भनिन्छ। र ग्रीष्म ऋतुको समयमा उनीले पानीमा खेल्ने विचार गरे, साथीहरूका साथमा जिस्कन लागे। अब साथीहरूमा बालापनको समयमा धेरै उनले जिस्किरहेका थिए र एकजनाले पानीमा हाम फाल्ने अनि त्यहाँ एकछिन हराउने र अरूले खोज्ने, यो काम उनीहरूले गर्न लागे। हेर्नुहोस् है आदरणीय दर्शक एवं भक्तवृन्दहरू, सुन्दै हामी अगाडि जाउँ। के हुँदैछ त अब भन्दा, उनै जो सुखदेव थिए साथी सङ्गीहरूसँग पानीमा हाम फाल्दै एकछिन हराउने र साथीहरूले खोज्ने, कोही बेला साथीहरू हाम फाल्ने र उनै सुखदेवले खोज्ने, यो कार्य भइरहेको थियो, यो कार्य भइरहेको थियो। अब के भयो त भन्दा, यसरी मजा लिँदा लिँदै लिँदा लिँदै लिँदा लिँदै उनले यो विचार गरे, अब म अझै दह्रो हाम फाल्छु, अल्गो ठाउँमा गएर हाम फाल्छु र धेरै तल जान्छु, अनि मेरा साथीहरूले मलाई भेट्दैनन् खोज्दाखेरि, र म विजय हुनेछु, मैले साथीहरूलाई जित्नेछु। प्रतिस्पर्धा चलिरहेको थियो नि त त्यहाँ त। यसरी उनले विचार गरे र अल्गो ठाउँमा गए र पानीमा झ्याम्म उनले डुबुल्की लगाए। धेरै ठुलो तलाउ रहेको थियो, पोखरी जस्तो रहेको थियो, त्यहाँ उनले डुबुल्की लगाए। लगाइसकेपछि उनी धेरै तलसम्म पुगे। अब पानीले घुमाउन लाग्यो। हेर्नुहोस् है, अब यिनलाई कति कष्ट भयो, कति पीडा भयो, बिचरा 12 वर्षका छन्, पानीले घुमाउन लाग्यो, बाहिर निस्कन खोज्छन्, निस्कन सक्दैनन्, बाहिर निस्कन खोज्छन्, बाहिर निस्कन सक्दैनन्। यो अवस्था उनको हुन लागेको थियो। हेर्नुहोस् है, उनी व्याकुल भए, बाहिर निस्कन सकेनन् उनीले। अब के भयो त त्यस पछाडि भन्दा, तत्रापि व्याकुलो भूय ततो निर्गन्तुमुन्मनः सहसा मृतिमापन्न कुमारो गाधवारिणी। सहसा मृतिमापन्न, अब उनी बाहिर निस्कन नपाइसकेपछि श्वास पनि बन्द भयो, पानी पनि निले र उनी तुरन्त मृत्युमा प्राप्त भए। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, सज्जन वृन्दहरू, उनी मृत्युमा प्राप्त भए। अब जब सास बेगरको यो देह जब मृत्युमा प्राप्त हुन्छ, तब पानीभित्र डुबेको छ भने त्यो देहलाई, त्यो शरीरलाई पानीले माथि उतार्छ। जब सास उनको गयो, गइसकेपछि अब सबै साथीहरू चकित भए, होइन सुदेव कहाँ हराए, कहाँ हराए भनेर कतिले खोज्ने प्रयास पनि गरे पानीमा हाम फालेर, तर भेटिएनन्। केही समय बितो, सबै बाहिर आएर हेर्न लागे, कहाँ हराए, कहाँ हराए भन्दा भन्दै भन्दा भन्दै मरेको लास पो माथि पानीले उतार्छ। सबै चकित भए, ओहो के भयो यस्तो, के भयो, सबैले हाहाकार गर्न लागे।
रुन लागे, चिच्याउन लागे, कराउन लागे। अब हामीले पक्कै पनि दण्ड पाउँछौँ, अब के गर्ने होला, कसो गर्ने होला, कहाँ जाने होला भन्दै ती बालकहरू हस्याङ फस्याङ हस्याङ फस्याङ गर्दै गर्दै जो सुखदेव की माता हुनुहुन्थ्यो गौतमी देवी, त्यहाँ उनीहरू पुगे र भन्न लागे, माताजी माताजी माताजी, सबै आत्तिरहेका छन्। गौतमीजीले सोध्नुभयो, अरे बालक हो, किन तिमीहरू आत्तिरहेका छौ, के भयो के भयो, भन भन। उनीहरू बोल्न खोज्छन्, बोली आउँदैन, बाणी आउँदैन। गौतमीजीले विचार गर्नुभयो, केही न केही त पक्कै भएको हुनुपर्छ, के भयो त भन न भनिसकेपछि एकजना बालकले भने, अति प्रिय नजाति खबर रहेको छ, हे माताजी, तपाईँको पुत्र पानीमा डुबेर मरे भन्ने बित्तिकै माताको जुन शिर त रन्थनिन लाग्यो, अरे घुम्न लाग्यो। ओहो, यो मैले के सुन्दैछु? कान थुन्नुभयो उहाँले, फन न न न उहाँलाई रिङ्गटा चलो, ड्याम्मै पृथ्वीमा लड्नुभयो। त्यस पछाडि बिस्तार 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 उहाँ बौरिन लाग्नुभयो। त्यही समयमा जो सुदेव ब्राह्मण हुनुहुन्थ्यो उहाँ वनमा जानुभएको थियो समिधा खोज्नका लागि, कुशहरू लिनका लागि, फलफुल लिनका लागि। उहाँ पनि आइपुग्नुभयो। आइपुग्ने बित्तिकै सुदेव ब्राह्मणजीले पनि सुन्नुभयो कि छोरोको त मृत्यु भयो पानीमा डुबेर भन्ने बित्तिकै उहाँ पनि थरथर थरथर थर काम्दै काम्दै भूमिमा लड्नुभयो। ओहो, के सुन्नु पर्दैछ यो विधाताले आज के गर्नुभयो हे प्रभु, अब के गर्ने होला? बल्ल बल्ल उनै श्रीहरिका शरणमा परेर प्रभुलाई बिन्ती गर्दा गर्दा एउटा छोरो प्राप्त भएको थियो, जसलाई हेरेर आनन्द आइरहेको थियो, जसको बोली सुनेर आनन्द आइरहेको थियो। आज उही छोरो पनि रहेन त। मूर्छाबाट बिउजिएर फेरि यो सोच्न लागे र हतार पतार हस्याङ फस्याङ गर्दै गर्दै दुईजनै पति पत्नी सुदेव ब्राह्मण र गौतमीजी जहाँ तलाउ थियो, बापी थियो, उनको मृत शरीर लडिरहेको थियो, त्यहाँ पुग्नुभयो र पुग्ने बित्तिकै झन् चित्कार गरेर रुन लाग्नुभयो, आहा छोरा, तिमीले हामीलाई छोडेर कसरी गयौ? उनै देवल मुनिले त भविष्यवाणी गर्नुभएको थियो, हेलचेक्रै नगर्नु है भनेर त भन्नुहुन्थ्यो, तर हामीले वास्ता गरेनौँ, हामीले वास्तै गरेनौँ। ओहो, आज कस्तो पीडा आइलाग्यो। सुदेव ब्राह्मणले भन्न लागे, बद पुत्र शुभाम वाणीं मम शोक विनाशिनीं शीतलाम ललिताम वश्य मनसो मोदमावह। हे छोरा, उठ न, उठ न छोरा, बोल न छोरा, बोल न भनेर छोरालाई अङ्गालो हाल्न लाग्नुभयो, चुम्मा गर्न लाग्नुभयो, माया गर्न लाग्नुभयो। मृत शरीरलाई काखमा राखेर सुदेव शर्मा उनै ब्राह्मणजी छोराको मुखमा हेरेर रुन लाग्नुभयो, कराउन लाग्नुभयो, छाती पिट्न लाग्नुभयो। उनै गौतमी ब्राह्मणी पनि छाती पिट्न लाग्नुभयो। ब्राह्मणीले पनि भुइँमा पनि पिट्नुहुन्छ, हे विधाता यो के गर्यौ नि, हे काल पत्थर सरी कपटी कठोर, तिम्रो रहेछ मन निर्दय चैन चोर, तिम्रै फराक भुँडीमा यी थरी थरीका प्राणीहरू पसिसके जगतैभरिका। हे काल, हे पत्थर सरी मुटु भएका, हे कठोर, हे कपटी, तिमी कति निर्दय रहेछौ। हाम्रो चैनलाई तिमीले चोर्यौ, हाम्रो आनन्दलाई तिमीले चोर्यौ। तिम्रो यो फराक भुँडीमा सारा प्राणीहरू त पसेकै थिए नि, मेरो छोरालाई पसाउनु पर्छ तिमीले, हे निर्दयी काल। बारम्बार यसरी रुन लाग्नुभयो, घुक्क घुक्क गर्दै विलाप गर्न लाग्नुभयो। आँखाबाट बारम्बार आँसुका धाराहरू दुवै पति पत्नी दम्पति आदिले बगाउन लागे। सुदेवजीलाई पनि अत्यन्त चिन्ता भइरहेको छ।
मेरो मनलाई प्रसन्न पार न। हे छोरा, हामी बुढाबुढीलाई, हामी बुढाबुढी भइसकेका आमा बुबालाई छोडेर तिमी जान योग्य छैनौ। हे बाबु, तिमी उठ न। वेद पढ्नका लागि तिम्रा साथीहरूले बोलाइरहेका छन्। तिमीलाई पढाउने शिक्षक प्राध्यापक पनि, प्राध्यापक जो हुनुहुन्थ्यो उहाँले पनि तिमीलाई बोलाइराख्नु भएको छ। हे छोरा उठ न, तुरुन्तै उठ न, किन सुतिरहेका छौ हे छोरा भनेर यसरी बारम्बार उनै सुदेव ब्राह्मणी र उनै पत्नी गौतमीजीले, ब्राह्मणीजीले बारम्बार यसरी भन्न लाग्नुभयो। अब म तिमीलाई छोडेर घर पनि जान्न, घर अब मेरा लागि के हो र, के प्रयोजन छ र अब घरको? तिमी बिना आज नै मेरो घर सुनसान जङ्गल जस्तो भएको छ हे छोरा भनेर बारम्बार यसरी विलाप गर्न लागिरहेका छन्। हे काल लौ न नि मलाई पनि लिएर जाऊ, पुत्रसँगै रहन देऊ दया जनाऊ, तिम्रो आहारा थपिनेछ भलै हुनेछ, मेरो पनि विरहको दुःख मेटिनेछ। हे काल, यो छोरो बेगरको मेरो यो शरीर मलाई चाहिँदैन, अब बरु मलाई पनि लैजाऊ, तिम्रो ग्रास म पनि थपिनेछु, तिम्रो आहार म पनि हुनेछु। हे काल लौ न, मलाई पनि लिएर जाऊ, पुत्रसँगै लिएर जाऊ। मैले यो विरह त झेल्नु पर्दैन, म अहिले यो दुःख त झेल्नु पर्दैन, भोलि पनि गएर मेरो पुत्रलाई सम्झी सम्झी मैले रुनु त पर्दैन, यो मेरो दुःख मेटाइदेऊ हे काल भनेर यसरी बारम्बार उनले काललाई पुकारिरहेका छन्, ब्रह्मालाई गाली गरिरहेका छन्। हे ब्रह्मा, तिमीले यस्तो गरेर कुन ठुलो फल पायौ? हे ब्रह्मा, अहो धातः किमे तावत् फलं लब्धं त्वया महत् लोचनं मम दीनस्य वृद्धस्याकृष्य निर्दय। हे निर्दयी ब्रह्माजी, हे दयाहीन ब्रह्माजी, अत्यन्त दुःख तपाईले हामीलाई दिनुभयो। बुढाबुढीको आँखा निचोरेर तपाईलाई के फल मिल्यो हे ब्रह्माजी? गरिबको धन अनि सम्पत्ति, पति पत्नीको सहारा भएको जुन छोरो रहेको थियो, बालक रहेको थियो, आज तपाईलाई यी बालकलाई चटक्कै चुडेर लान लाज लागेन? हे ब्रह्माजी, सर्वत्र तपाईँ दयालु हुनुहुन्छ, थाहा छ, सबैलाई दया गर्नुहुन्छ। हे दीनदयाल, तर मेरा लागि किन तपाईँले दया गर्नु भएन? हे निर्दयी, हे ब्रह्माजी, अहो आश्चर्य छ, मेरो भाग्यले गर्दा नै कसरी कसरी यस्तो विपरीत उल्टो फल मलाई मिल्न गयो। उनै श्री हरि प्रभुजीले, उनै श्री कृष्णजीले त भन्नुभएकै थियो नि, उनै पुरुषोत्तम भगवानले त मलाई भन्नुभएकै थियो नि, तिमीलाई पुत्र सुख छैन। तर पनि मैले उनै प्रभुसँग बिन्ती गरेको थिएँ, पुत्र दिनुहोस् मलाई, जसरी हुन्छ पुत्र दिनुहोस् भनेर बारम्बार मैले पुकारा गर्दा अन्तिममा उहाँले मलाई आशीर्वाद दिनुभएको थियो। तर जुन कुराको योग्य आफू छँदै छैन भने त्यो कुरा प्राप्तिका लागि ढिप्पी गर्नु पनि धिक्कारै रहेछ, आज मलाई थाहा हुँदैछ। हे दीनदयाल, हे पुत्र, हे छोरा, तिमी नै हाम्रो सहारा थियौ। हामी त बुढाबुढी भइसकेका थियौँ। आँखा खोल न, तिम्रो मुख खोल न, एकचोटि बोली त सुनाइदेऊ न, एकचोटि ए माता ए पिता भनेर त बोल न भनेर यसरी बारम्बार विलाप गरेका छन्, हरदम रोएका छन्, कराएका छन्, हरदम छाती पिटेका छन्, भुइँ पिटेका छन्। कति पीडा भयो होला यिनीहरूलाई, कति यिनीहरूलाई शोक पर होला। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, यसको कल्पनै गर्न सकिँदैन। हे वत्स, हे बाबु, तिमी चाँडै नै दया गर, एकपल्ट बोलिदेऊ। तिम्री आमा न्याउरी चरा झैँ विलाप गरिरहेकी छिन्, लाज त बचाइदेऊ न तिम्री आमाको। हे पुत्र भन्दै यसरी बारम्बार कराइरहेका छन्, बोलिरहेका छन्। अगाडि गएर उनले उनै श्रीहरि, उनै श्री नारायण प्रभुजीलाई पुकारा गर्न लागे, भन्न लागे, गोविन्द विष्णु यदुनाथ नाथ श्री रुक्मिणी प्राणपते मुरारे दीनानुकम्पिन भगवान दयालो माम पाहि पुत्रा नलता पतप्तम। उनै गोविन्दजीको यिनले वन्दना गर्न लागे, भन्न लागे, हे यदुनाथ, हे दीनदयाल, हे रुक्मिणीपति, हे मुरारे, आज तपाईको यो दया कहाँ गयो? हे दयालु, हे भगवान, पुत्रको सन्ताप रूपी आगोले तातेको अर्थात् पोलेको मलाई रक्षा गर्नुहोस्, मेरो यो हृदयलाई शान्त बनाइदिनुहोस्। हे प्रभु, देवाधिदेवा खिल लोकनाथ गोपाल गोपी सरथाङ्ग पाणे कालिन्द कन्या विषदोषहर्ता माम पाहि पुत्रा नलतापतप्तम। हे देवाधिदेव, हे समस्त लोकनाथ, हे गोपाल, उनै पुरुषोत्तम भगवानको पुकारा गर्न लागे, यिनले प्रार्थना गर्न लागे, पुरुषोत्तम भगवानको शरणमा यिनी पर्न लागे। अब हे गोपीश, हे चक्रधारी, हे यमुनाको विष दोष हर्नेवाला, पुत्रको सन्ताप रूपी आगोले तातेको पोलेको मलाई रक्षा गर्नुहोस् न। हे वैकुण्ठवासी, हे नरकासुरका नाशक, हे चराचरका आधार, हे संसार रूपी समुद्रबाट पारी पुर्याउने पानी जहाज रूपी तपाईँ हुनुहुन्छ, तपाईँले हाम्रो रक्षा गर्नुहोस् न। हे ब्रह्मा आदि देवताहरूले निहुरेर पनि तपाईँलाई ढोग्नेवाला, तपाईँको चरण कमलमा जसले वन्दना गर्दछन् उनै ब्रह्माजी देवता आदिले तपाईँ यस्ता हुनुहुन्छ। हे प्रभुजी, पुत्रको सन्ताप रूपी आगोले तातेको पोलेको मलाई रक्षा गर्नुहोस् न। ब्रह्मादि देवा न त पाद पीठा माम पाहि पुत्रा नलतापतप्तम। हे प्रभु, रक्षा गर्नुहोस् न, किन रक्षा गर्नुहुन्न? म त तपाईँको शरणमा परिसकेँ। सठो मदन्यो भविता न कोपी यो देवकी सुनुवचो विलङ्घ्य पुत्रे दुराशां कृतवान भाग्यो लभेत को दृष्ट विनष्ट वस्तु। हे प्रभुजी, तपाईँ किन यसरी सठ बनिराख्नु भएको छ? हे प्रभुजी, म बाहेक अर्को सठ पनि कोही छ र? तपाईँ किन यस्तो बनिराख्नु भएको छ? म त सठ नै हुँ, म मूर्ख नै हुँ। जसले देवकीका छोरा श्रीकृष्णको वचनलाई उल्लङ्घन गरे त्यो को हो त भन्दा म नै हो। तपाईँ उनै पुरुषोत्तम भगवान त हुनुहुन्थ्यो नि, तपाईँले भनेको कुरालाई मैले मानिनँ नि, त्यही कारणले गर्दा आज मैले हजुरसँग दुराशा नपुग्ने आशा गर्ने भएका कारणले गर्दा यो दुःख भोग्नु परेको छ। कुन अभागी पुरुष आफ्नो भाग्यमा नभएको वस्तु प्राप्त गर्न सक्दछ र हे प्रभु, तपाईँको कृपा बिना? आज मलाई यस्तो दुःख परिरहेको छ हे प्रभु भनेर उनै पुरुषोत्तम भगवानको शरणमा यिनी पर्न लागे, कराउन लागे, चिच्याउन लागे। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, अब उनलाई यसरी सारा दुःख परिरहेको छ, शोक परिरहेको छ। एकातिर फेरि पत्नी पनि बेहोस भइरहेकी छिन्, अर्कोतिर सारा कोलाहल मचिरहेको छ। यिनी अत्यन्त विद्वान पनि थिए, सम्पूर्ण शास्त्रादिका ज्ञाता पनि थिए। जो मृत शरीर उनको भइरहेको छ उनै जो सुखदेव रहेका थिए। त्यसै कारणले गर्दा उनका शुभचिन्तकहरू पनि धेरै थिए। सबैलाई यिनले रुवाए, सबैलाई यिनले शोक दिलाए, सबैका आँखाबाट आँसु झरिरहेका छन्। यस्तो अवस्थामा उनै श्रीहरिका चरणमा, पुरुषोत्तमका शरणमा उनै सुदेव जानुभएको छ। पुरुषोत्तम भगवानको आराधना गरिराख्नु भएको छ। उहाँले आराधना भन्दा पनि उहाँले प्रार्थना गरिराख्नु भएको छ, स्तुति गरिराख्नु भएको छ। यसरी गर्दा गर्दै गर्दा गर्दै आजको अध्याय समाप्त हुन्छ। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे दृढधन्वोपाख्याने सुदेव विलापो नाम सप्तदशोध्याय। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, अब भोलि बिहानको 5:30 बजी हजुरहरूले अर्को भिडियो प्राप्त गर्न सक्नुहुनेछ। र पुरुषोत्तम भगवानको कृपा हामी सबैलाई रहोस्, यही कामनाका साथ म टीका पौडेललाई बिदा दिनुहोस्। आजको भागबाट म बिदा हुन चाहन्छु। जय श्री हरि, जय श्री राधे।